नेकपा माओवादी केन्द्रले पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन गरेको छ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र बेउतिएसँगै पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न माओवादी केन्द्रले 4 सदस्यीय कार्यदल बनाएको हो। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले गठन गरेको कार्यदलमा वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल र गिरिराजमणि पोखरेल रहनु भएको छ। कार्यदलले देशभरिकै पार्टी कमिटी, जनवर्गीय संगठन लगायतको अवस्थाबारे विस्तृत अध्ययन गरी आगामी चैत 1 गते बस्ने केन्द्रीय समितिको बैठकमा सुझाव पेश गर्ने जनाइएको छ। बैठकमा विभिन्न पार्टीसँगको छलफलका बारेमा अध्यक्ष प्रचण्डले बैठकमा जानकारी गराउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै पार्टीको केन्द्रीय कमिटी चैत्र 1 गते र भेला 2 गते हुने भएकाले भेलामा सहभागी हुनेको मापदण्डको निर्धारण पनि गरिएको श्रेष्ठले बताउनुभयो।
हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा हिजोकै निर्णयअनुसार विभिन्न पार्टीहरूसँग, विशेषतः नेपाली काङ्ग्रेससँग र जनता समाजवादी पार्टीसँग भएको वार्ताका बारेमा बैठकलाई अध्यक्ष कमरेड प्रचण्डले जानकारी गराउनुभयो र आजै पनि ती विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने पनि जानकारी दिनुभएको छ। दोस्रो कुरा, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक 1 गते हुने र प्रशिक्षणात्मक भेला 2 गते हुने छ र त्यो भेलामा सहभागी हुने विभिन्न तहका नेता कार्यकर्ताहरूको क्राइटेरिया, मापदण्डको पनि निर्धारण गरिएको छ। हाम्रो स्थायी कमिटीको बैठकले पार्टीको अहिलेको समग्र सङ्गठनात्मक स्थितिलाई यथार्थलाई अगाडि राखेर अबको सङ्गठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिनभित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराजमणि पोखरेल, कमरेड वर्षमान पुन, कमरेड पम्फा भूषाल र कमरेड जनार्दन शर्मा रहनुभएको छ।
माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थनबारे छलफल गरे पनि टुङ्गो लागेको छैन। बैठकले माओवादी केन्द्रको संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सचेतकमा देव गुरुङलाई नै कायम राखेको छ। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरी स्थगित भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको बैठकले विभिन्न मितिमा निधन भएका पूर्व तथा वर्तमान सांसदको शोक प्रस्ताव पारित गरेको हो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पूर्व तथा हालका 14 सांसदको निधनप्रति शोक प्रस्ताव प्रस्तुत गर्नुभएकामा सर्वसम्मतिले पारित भएको हो। दिवंगत सांसदको आत्माको चिर शान्तिको कामना गर्दै बैठकमा 1 मिनेट मौन धारण समेत गरिएको थियो। बैठकले प्रतिनिधि सभा सदस्य सानु शिवा र सूर्यबहादुर केसी तथा पूर्व सांसद दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, मानपुर चौधरी, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्र हाङ लिम्बू, भीमप्रसाद गौतम, कमान सिंह लामा, गङ्गादत्त जोशी, एकनाथ राणाभाट, कुबेर प्रसाद शर्मा र डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि पहिलो बैठक यही फागुन 23 गते बसेको थियो। पहिलो बैठक अवरुद्ध भएपछि सूचना टाँस गरी बुधबारका लागि बोलाइएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत 3 गते अपराह्न 1 बजे बस्ने भएको छ।